उहाँहरूले पनि हामीलाई एकदम माया गर्नुभएको छ। फेरि यो चाहिँ कस्तो हो भने पछिको दिनमा चाहिँ यो चाहिँ के भन्छ, हाम्रो बिहा हुँदा अथवा केही कार्यक्रम गर्दा हामी चाहिँ हुवा लाने गर्ने हुन्छौँ होइन। यो चाहिँ हाम्रो लिम्बू संस्कार अनुसार पनि हो। त्यो भएको हुनाले उहाँहरूले माग्नुभयो भने भोलि हामीले दिनुपर्छ। एक अर्कामा हामी चाहिँ के यो परिपूरक भएको हुनाले पनि सञ्चारकर्मीज्यूहरू लगायत अन्य सामाजिक सङ्घ संस्थाहरूले पनि हामीलाई चाहिँ यसरी सहयोग गर्नुभएको छ।
राम्रो राम्रो ह्यान्डसम मान्छे पनि ह्यान्डसम देख्छु त।
हाम्रो क्लिक धरानका रोहित कोयो राईज्यू ज्यूले चाहिँ हामीलाई 5555 दिनुभएको छ। मैले उहाँलाई स्वागत सम्मान पनि गरेँ है, अघि भन्दा भन्दै यहाँ भयो। अनि हाम्रो म्याम सबिता म्याम हुनुहुन्छ, उहाँलाई पनि स्वागत सम्मान गरेँ।
सबिता म्यामलाई प्लिज।
त्यसै गरी हाम्रो सानो कुरुम्बाङ सुमन कुरुम्बाङज्यू हुनुहुन्छ, उहाँलाई पनि मैले स्वागत सम्मान गरेँ है त, अघि यहाँ बोल्दा बोल्दै होइन।
आउनु न आउनु।
र यो पनि
ए ठिकै छ।
फेरि दाइ घाँटीतिर घोचिदिनुहोस् है।
चिनजान गर्नुहुन्छ क्या? हर्ष दाइसँग चिन्जान हो।
ल
ल
ल यता हेर्नुहोस्।
ल,
ल भयो।
अब यसै गरी हाम्रो अर्को सञ्चारकर्मी नै हुनुहुन्छ, उहाँ चाहिँ अति लोपोन्मुख नै होला सायद हाम्रो धरानमा चाहिँ है, एकैजना मात्रै है धरानमा,
होइन, हो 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 हो,
एकैजना मात्र हो।
एकैजना हो।
एकैजना सबै लिगेसी तानिरहेको छ।
त्यो भएको हुनाले शेखरनाथ योगी हुनुहुन्छ, उहाँले पनि हाम्रो संस्थालाई 5555 चाहिँ सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद भन्दै
शेखरजीको चाहिँ उत्तराधिकारी छ, मैले थाहा पाएअनुसार चाहिँ।
लोपोन्मुख होइन दाजु? दाजु छातीमै भनिदिनु है।
ल शेखरजीको फोटो, ल भैरवजीको हो।
वाह,
ल,
ल।
अब अन्तिममा एउटा हाम्रो धरान 15 चाहिँ रोजन आर्ट्स स्टुडियो धरान 15ले पनि हाम्रो संस्थालाई चाहिँ अथवा हाम्रो एक सुका अभियानमा 7500 उहाँहरूले सुकादान
प्रतिनिधि को हो? छैनन्।
त्यो चाहिँ अध्यक्षज्यूले पनि पुऱ्याइदिनु।
गर्नुभएको छ। विशेष गरी उहाँ चाहिँ आज व्यस्त हुनुभयो भन्ने कुरा भयो। त्यो भएको हुनाले यो चाहिँ हामी नै प्रदान गर्नेछौँ र हाम्रो तुम्याङज्यूहरूलाई अवश्य यता आइदिनु होला।
उदय
दुई चार शब्द यो हाम्रो एक सुका अभियानलाई एक दुई कुरा राखिदिनको लागि अनुरोध गर्न चाहन्छु।
राम्रो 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 राम्रो।
सबैलाई नमस्कार। यहाँ उपस्थित हुनुभएका सबैलाई यो एकदमै मैले सुनेको यो 1 रुपियाँ उठाएर चाहिँ लिम्बू पत्रकारहरूको एउटा राम्रोको लागि गर्छु भन्दाखेरि मैले सुरुमै सुनेको थिएँ यो लिम्बू पत्रकारहरूको लागि चाहिँ 1 रुपियाँ भन्ने मैले पहिले सुनेको। मैले नै पहिले नै सोडिमजीलाई भनेको साह्रै राम्रो कार्यक्रम यो सामेल हुन्छु है भनिराखेकै हो। सुरुमै उहाँले नै सुरुमै भन्दाखेरि नै म सामेल हुन्छु नै भनेको थिएँ र ढिलै भए पनि अलिक।
त्यति धेरै सहयोग, त्यति धेरै पारिश्रमिकहरू पाइँदैन, आपद विपद पर्दाखेरि त्यति ठुलो रकमहरू हुँदैन होइन। त्यसले गर्दाखेरि जुन यो लिम्बू पत्रकारले गर्नुभएको थियो, सानो भए पनि मेरो पनि केही सहयोग हुन्छ र मेरो सानो सहयोगले गर्दाखेरि पनि पत्रकार साथीहरूलाई विपद आइपरेको बेलामा, आवश्यकता परेको बेलामा त्यो रकमले सहयोग गर्छ, साथ दिन्छ भन्ने हिसाबले मैले पनि सानो सहयोग गरेँ। र यो अक्षय कोष अझै बढेर जाओस्। जुन चाहिँ थोरै रकम भन्नुभएको थियो त्यसमा सबैले थोरै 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 गर्दाखेरि धेरै हुन्छ।
त्यसले गर्दाखेरि त्यो रकमले सही ठाउँमा सदुपयोग होस्, सही पत्रकारहरूले जो चाहिँ आवश्यकता परेका पत्रकार साथीहरू हुनुहुन्छ उहाँहरूलाई सहयोग पुगोस्। यो तपाईँहरूको पुण्य कामलाई लिम्बू पत्रकार साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै म यहाँलाई बिदा हुन चाहन्छु।
देखि हाम्रो एक सुका अभियान सञ्चालन गरिराखेको छु र सर्वप्रथम म हाम्रो लिम्बू पत्रकार सङ्घका केन्द्रीय सल्लाहकार तुम्याङ भन्छौँ हर्ष सुब्बाजीलाई म स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी केन्द्रीय तुम्याङ मोहन कुमार भूपा तम्याङज्यू हुनुहुन्छ, उहाँलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी हाम्रो बाज्यू उहाँलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। र लिम्बू पत्रकार सङ्घका जिल्ला र आजको यो सम्मान धन्यवाद पत्रबाट हामी सम्मान गर्दैछौँ, उहाँ पनि सम्मानित हुनुहुन्छ। मानबहादुर मेनेङ्बोज्यू हुनुहुन्छ, उहाँलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी हाम्रो कलाकार पनि हुनुहुन्छ हिन्दू सम्मानज्यू, स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी हाम्रो मम्मी हिम कुमारी, हिम होइन, हिम कुमारी सम्मानज्यू, उहाँ चेहङमा देवी मेन्चिम्सा होइन सम्मानफे चेली समूहको अध्यक्ष हुनुहुन्छ होइन, हो मैले हुनुहुन्छ।
हिम कुमारी।
त्यसै गरी हाम्रो कोशी चाहिँ आसन ग्रहण अथवा बस्नेछौँ। र अब सबैभन्दा पहिले चाहिँ त्यस्तो लामो हुँदैन, बोजू यतै आइदिनु न। हो अगाडि आइदिनु होला। अनि हामी धन्यवाद कोषाध्यक्षज्यू। विशेष गरी म एकछिन होइन बाट सुरु गरेका थियौँ। मुकुमलुङबाट सुरु गर्दै आउँदा आजको दिनसम्म हामीले एक महिना लगभग चाहिँ कलेक्सन गऱ्यौँ अथवा त्यो सुकादानमा चाहिँ किन गऱ्यौँ भन्दा त्यो चाहिँ अब जेनजी आन्दोलन अलिकति देश परिस्थिति अनुसार होइन, दसैँ तिहार के के भयो त्यो भएको हुनाले हामीले गऱ्यौँ। अनि त्यस पछाडि चाहिँ तिहार सिद्धिने बित्तिकै अनि चाहिँ हामीले यो सुरु गर्नु थालेछौँ। अहिले हाम्रो जम्मा अहिलेसम्म भने चाहिँ केही रकमहरू पनि आउँदैछ, त्यो भएको हुनाले अहिलेसम्म चाहिँ 5,26,504 रुपैयाँ सङ्कलन भएको छ हाम्रो यो अक्षय कोषमा, जुन अक्षय कोषको हाम्रो त्यो भएको छ भने अर्को लिम्बू भाषा र लिपिको लागि मात्रै 1,05,000 को चाहिँ त्यो फाल्टै अक्षय कोष त्यो चाहिँ राखिएका छौँ। त्यसो गर्दा लगभग हाम्रो 6,30,000 चाहिँ कलेक्सन अहिले भइसकेको छ, मैले जानकारी गराएँ यो। अब हजुरहरूले बेला बेला कहिले कहिले यसो हाम्रो तुम्याङहरू हुनुहुन्छ, सल्लाहकारज्यूहरू हुनुहुन्छ, के कसो छ यहाँ कपीमा मात्रै छ कि हाम्रो त्यो खातामा नि छ भनेर चेक गरिदिनु भयो भने कम्तीमा नि अलिकति ढुक्क हुन्थ्यो। भोलि के अरे लिम्बू पत्रकार सङ्घको अध्यक्षले चाहिँ होइन त्यो नहोस् भन्नको लागि पनि, र भोलि हामीले यो पारदर्शीका लागि भनौँ न यो लेजर बुकै हामीले राखेका छौँ। र अर्को अब मैले यति भने है यसमा, र यो हाम्रो क्रमिक रूपले अहिले जारी रहेको छ। हाम्रो यो सङ्कलन हुने चाहिँ सबैले गर्दै हुनुहुन्छ, सञ्चारकर्मीज्यूहरूले पनि सहयोग गरिरहनु भएको छ, अरूले पनि गरिरहनु भएको छ। यो विषय गरी लिम्बू पत्रकार सङ्घमा आबद्ध अथवा कार्य गर्ने सञ्चारकर्मी लागि हो है भनेर हामीले सोचिराखेका छौँ। त्यही हिसाबले हामी अगाडि बढेका छौँ। यति धेरै महानुभावजीहरूले चाहिँ हाम्रो यो अक्षय कोषमा चाहिँ सहयोग गरिरहनु भएको छ। त्यसैले उहाँहरूप्रति लिम्बू पत्रकार सङ्घ जिल्ला कार्य समिति सुनसरीको तर्फबाट धेरै धेरै आभार प्रकट गर्दछौँ। उहाँहरूको यो योगदानलाई हामी मुकुमलुङ माङलाई साँचिराखेर काम गरेका छौँ। एक पैसा पनि हामीले तलमाथि गरेका छैनौँ, यसमा चाहिँ गर्दैनौँ पनि, किनभने अक्षय कोष भनेको त्यो कोष हो, कसैको एक रुपैयाँ पनि तलमाथि हुँदैन। भोलि पर्सि हामी त्यो जब हाम्रो टार्गेट पुगेपछि त्यो हाम्रो कार्यालयको भित्तामा चाहिँ टक्क सबै राख्छौँ, तर उमा चाहिँ राख्यौँ है, शिलामा चाहिँ राख्यौँ न, त्यो के अरे फ्ल्यास बोर्डबाट चाहिँ टक्क आउने बित्तिकै सबैले हेर्दा पनि मैले पनि यति दिएको थिएँ, सहयोग गरेको थिएँ भने गौरव गर्नुहुन्छ भन्ने विश्वास गरेका छौँ। र उहाँहरूलाई चाहिँ हामी बेला बेला अब हाम्रो टार्गेट छ 5000 माथि दिने जो सुका दान गर्ने महानुभावहरू हुनुहुन्छ उहाँहरूलाई हाम्रो एउटा सम्मान पत्र पनि छ। त्यसरी सम्मान गर्दै अब लिनु मात्रै जान्ने दिनु चाहिँ नजान्ने भयो भने समस्या हुन्छ। त्यसैले हाम्रो सानो मायाको चिनो अथवा एउटा सम्मान पत्र पनि राखेका छौँ। 10,000 भन्दा माथि पत्रबाट कसैले चाहिँ विदेशबाट क्युआर गरिदिएर पठाउनु भएको थियो, उहाँहरू पनि सम्मानित भइसक्नु भएको छ भने आज हामी फेरि यो धन्यवाद पत्रबाट 10-12 जनालाई चाहिँ हामी सम्मान गर्दैछौँ। यो चाहिँ तिहारभन्दा अलिकति अगाडि पछाडि भएको थियो र पनि हामीले थोरैको रकमहरू चाहिँ यहाँ हुन्छ। या चाहिँ पछि हामीले स्मारिका निकाल्नु पर्यो, कसै आएर हेर्नुभयो भने पनि हामी प्रष्ट रूपले देखाउन सक्नेछौँ। जस्तो अब यो पहिले हामीले हाम्रो कविन्द्र शेर्मा अग्रज पत्रकार जो उहाँ बिरामी इन्डियामा दिल्लीमा उपचार गरिरहनु भएको छ, उहाँलाई उठाएको पैसा यसरी एकदम राखेका छौँ, उहाँलाई दिएको कुरोहरू। अनि त्यस पछाडि अब यसरी राखेका छौँ। भोलि हामीले स्मारिका निकाल्दा पनि यो सरर लेख्न सकियोस् न होइन, त्यो सजिलो होस् भनेर। अब त्यस पछाडि यसपालि हामीले नामलिङ्गे लालिङ्गे 2082 खेलेको छौँ। त्यो पनि कसले कति कति चाहिँ हामीलाई दक्षिणा दिनुभयो भनेर यसरी चाहिँ राखेका छौँ है यसरी। र अब यो दक्षिणा दिने उठाउने क्रममा अथवा कुद्ने क्रममा छँदैछौँ। जम्मा हाम्रो यसपालि दक्षिणा अहिलेसम्म चाहिँ 1,11,721 रुपियाँ हाम्रो सङ्कलन भयो। यति सङ्कलन भएको छ। यो चाहिँ हाम्रो आम्दानी भयो र अब यसरी भएको छ। र अनि अहिले नै आउँदैछ, आउनु त के अरे हाम्रो यो चिठी चाहिँ हामीले जम्मा 150वटा काटेको थियौँ। 150वटा काटेकोमा 122 जनाको चाहिँ उ भइसकेको छ। त्यसमा कसैले उ गर्नुभयो, कसैले अब इन्कार गर्नुभयो, त्यो ठिकै छ होइन। त्यो दक्षिणाको कुरो हो, हामीले त्यस्तो केही पनि भन्यौँ पनि ठिकै छ। लु है हजुरहरू, हामीले चाहिँ तपाईँहरूलाई एउटा पत्र यसो दक्षिणाको लागि चाहिँ गऱ्यौँ है भनेर घर घरमै गयौँ, नामलिङ्गे लालिङ्गे खेल्यौँ न, र पनि यसरी हामीलाई माया गरिदिनु भएको छ र यसरी भएको छ। अब विशेष गरी हामी यो पैसा आम्दानी त देखाउँछौँ, तर अक्षय कोष त हामी चलाउँदैनौँ, तर यी यस्तै पैसा चाहिँ हामी खर्च गर्छौँ। यसमा चाहिँ अब पुरानो अलिया भने चाहिँ पुरानो पैसा थियो, पहिले म अध्यक्ष होइन, त्यो भने हामी अब यसपालि गर्नेछौँ। र अर्को कुरो पत्रकार कविन्द्र शेर्मालाई हामीले 28,161 रुपियाँ त्यो आयो, त्यो सिधै गयौँ, किनभने आएको कुरोलाई आम्दानीमा बाँधेका छौँ, गएको कुरोलाई चाहिँ हामीले खर्चमा बाँधेका छौँ, त्यसरी गरेका छौँ। अनि त्यस्तै गरी मोहन कुमार फेरि हुक्पा चम्बाङज्यूले यो चाहिँ मुकुमलुङ जाँदा है जुन हामीले त्यस्तै गरी प्रेम प्रकाश हुक्पा चम्बाङले 10,000, त्यो पनि मुकुमलुङकै लागि हो, कार्यालय टेबल खरिद गरिसकेका छौँ, त्यो रहेको छ। अनि 2,51,742 त्यति जम्मा खर्च पनि यहाँ ट्याक्क राखेका छौँ है। अब खर्च हाम्रो सबै के के छ भन्दा यो चाहिँ हाम्रो खर्चमा चाहिँ 53 अङ्कसम्म पुगिरहेछ। यो पनि मैले सुनाएँ है हजुरहरूलाई ल। कार्यालय बोर्ड बनाउँदा त्यहाँ बनाउँदा 3,000, कार्यालय 500, कार्यालय टेबल 2 थान 19,000 है, 25,000मा 19,000को किन्यौँ, अरू चाहिँ अरू किन्यौँ। अनि त्यो कार्यालय ल्याउँदा ढुवानी 750, कार्यालय स्टेसनरी त्यो भनौँ न कार्यालय कागजपत्र के केहरू सबै गर्दा त्यसको चाहिँ कति 1,350को किन्यौँ। अनि चिठी खाम कम्प्युटर गर्दा 500 तिनीहरू गरेका छौँ। अनि कार्यालयमा संस्थाको रसिद छपाई 1,000 पर्थ्यो, अहिले हामीले त्यही चलाएको छौँ 1,500। बेला बेला।
चिया बिस्कुट यो पनि सबै लेखेका छौँ हामीले एक एक गरेर। अनि त्यस्तै गरी पानी कार्टनहरू एक कार्टन यिनीहरू सबै छ। अनि सिलाम सागमा जस्तो मायाको भनौँ न हामीले कार्यक्रम गर्दा चाहिँ बेसी गरी त्यो लाउने गर्छौँ। अनि सानो दराज ल्याउँदा ढुवानी त्यो किनेको छैन है, दराज चाहिँ फेरि ढुवानी मात्रै, त्यो चाहिँ रिक्सामा ल्याएको 400 छ सानो दराज ल्याउँदाको। अनि अग्रज पत्रकार कविन्द्र शेर्मालाई अब यो खर्च त अहिले आम्दानी देखायौँ, अब खर्च पनि देखाउनु पर्ने हुन्छ। 28,161। पन्चिङ मेसिन यो त्यहीँभित्र आयो सिलामसागमा त्यो गर्दा। अनि धन्यवाद पत्र जो मोहन हुप्पा चम्बाङ र विजय सम्मानज्यूलाई उहाँहरूले दिनुभएको थियो, हामीले धन्यवाद त दिनै पर्यो होइन, त्यसरी खर्च गरेका छौँ। अनि त्यस्तै गरी 2/29 गते है कार्यक्रम, यो चाहिँ चियापान भने चाहिँ मुकुमलुङ चियापान 2/29 को कार्यक्रममा रहेछ, 950 छ। मुकुमलुङ अब जाँदा है अघिको जो खर्च मुकुमलुङ वृक्षारोपणमा वृक्षारोपण व्यवस्थापन मा चाहिँ 1500। अनि ल्यान्डरोभर 35,000, त्यो हाम्रो अध्यक्षज्यूले नै सबै मिलाइदिएर हामी गएको थियौँ, ओजाङको गाडी होइन अध्यक्षज्यू त्यहाँ। अनि खाजा पानी भनेर त्यो 7-8 जना हामी गएका थियौँ पत्रकारहरू त्यो लिएर 400 4,000। अनि खानपिन यो चाहिँ शिवा खोला, अनि यो के अरे माथिको अर्को होइन शिवा खोला, अनि त्यो हाम्रो के अरे ऊ छ नि त्यो के खोला अरे त्यो कराउने खोला हुन्छ नि उताबाट हामीले कराउँदा पारिबाट फर्किने आगपारा हो, आगपारा, ती सबै लेखेका छौँ यहाँ। र ड्राइभर गुरुजीसँग गर्दा हाम्रो 8,900 खर्च भयो। अब इलेक्ट्रिक जग 2,750, त्यो अघि हामीले चिया खाएको त्यही हो। अनि रजिस्टर के गर्यौँ भन्दा 10 केजी दही, अनि चिउरा 10 केजी, आँप 10 केजी, अनि केरा 6 केजी, 6 दर्जन है, अनि सखर 2 डल्ला यसरी। अनि त्यो चम्ची चाहिँ के प्लास्टिकको चम्ची हो त्यो। अनि त्यस्तै गरी पानी कार्टन भइहाल्यो। अनि त्यहाँबाट अब त्यस पछाडि चाहिँ हाम्रो कार्यक्रम चाहिँ एक सुका अभियान 4/1 मा चाहिँ ताम्रपत्र एक थान, जुन फर्स्टचोटि हामीलाई प्रेम हुप्पा चम्बाङले दिनुभएको थियो 4500, 12वटा हामीले त्यति बेला 12 जनालाई चाहिँ सम्मान गरेका थियौँ। त्यस्तै गरी 3 जना कदर पत्रबाट सम्मान गरेका थियौँ फर्स्टचोटि है हामीले। अनि त्यस पछाडि चिठी पत्रहरू रहेको छ। अनि त्यस पछाडि अर्कोचोटि फेरि 17 गते हामीले चुम्लुङ स्थापनाको दिवसमा त्यति बेला चाहिँ हाम्रो नगर समितिको आयोजना भएको थियो, उहाँहरूलाई हामीले कहिले पनि थियौँ र त्यो चाहिँ हामीले संयुक्त रूपमा मिलेर गरेका थियौँ। हाम्रो त्यसमा चाहिँ 1500 मात्रै खर्च गऱ्यौँ। अनि त्यस पछाडि सिक्किमबाट आउने विद्या 1500 त्यो चाहिँ एउटा सम्मान मायाको चिनो। अनि सिलाम सागमा 2500, पानी कार्टन चिसो तिनीहरू गर्दा 550। अनि अब नामलिङ्गे लालिङ्गेबाट चाहिँ जुन कार्ड अनि चिटीको खाम खरिद गर्दा चाहिँ हामीले 4500 कलेक्सन गर्दा हाम्रो त्यहाँ चाहिँ इन्धनमा चाहिँ जम्मा 10,500 खर्च भयो, त्यति खर्च भयो। अरू र याक्थुङ मुन्चैलाई देउसीको लागि 1000 गर्नु बाँकी छ, त्यो अहिले हामी निर्णय गरेर त्यही पनि आउनेछौँ। त्यति बेला बिलहरू हामी एकदम दुईजना सबैभन्दा पहिले हामीलाई अक्षय कोषलाई एकदम सहयोग गरिदिनु हुने सर्वप्रथम म श्री च्या हङमा देवी मेन्छिमसा सम्मानफे चेली समूह संस्थाले चाहिँ हामीलाई 5100 रुपियाँ चाहिँ एक सुका दान गर्नुभएको छ। म यो पहिलो एउटा चाहिँ पढ्छु है म। यो दर्ता नम्बर 312 067 68 याक्थुङ इङसाक्पा खोजुङ लिम्बू जर्नलिस्ट एसोसिएसन लिम्बू पत्रकार सङ्घ कार्यकारी समिति सुनसरी धन्यवाद पत्र भनेछौँ। श्री चेहङमा देवी मेन्सिमसा सम्मानफे चेली समूह धरान सुनसरी भनेर राखेछौँ। अब यहाँ चाहिँ हामीले के लेखेछौँ भने आजको एक सुका अभियान भोलिको उच्च सम्मान भन्ने मूल नाराका साथ लिम्बू पत्रकार सङ्घ सुनसरीद्वारा लिम्बू पत्रकार पुरस्कार अक्षयकोष स्थापनार्थ मिति 2000 एक सुका अभियान 2082मा तपाईँले स्वैच्छिक रूपमा प्रदान गर्नुभएको रु 5001 हाम्रो अभियान झनै सबल, सशक्त र दीर्घकालीन सफलतामा रूपान्तरित हुनेछ। यसै अवसरमा तपाईँप्रति हाम्रो उच्च सम्मान प्रकट गर्दै यो धन्यवाद पत्र मार्फत पुनः एकपटक हार्दिक आभार व्यक्त गर्दछौँ। सदैव यस्तै साथ, सद्भाव र सहयोगको अपेक्षासहित तपाईँको उत्तरोत्तर प्रगति र समृद्धिको शुभकामना व्यक्त गर्दछौँ। नोगेन सेवारो। सचिव टिना चम्बाङ, कोषाध्यक्ष तारादेवी लिम्बू, अध्यक्ष सोहनमाङ लिम्बू। मिति 2082 7 27 गते बिहिबार, किराँत चुम्नुङ भनेर उ गरेका छौँ। हाम्रो हिमा देवी सम्मानफेज्यू, जो हिमकुमारी सम्मानफेज्यूलाई जो चेहङमा देवी मेन्चिमसा सम्मानफे चेली समूह अध्यक्ष हुनुहुन्छ, उहाँलाई यो सम्मान पत्र लिइदिनको लागि अनुरोध गर्न चाहन्छु। त्यो एकजनाले लगाइदिनु होला, एकजनाले सिलाम सागमा।
तपाईँले सिलक लगाउनु होला। अलिक अगाडि आउनुहोस् न। धेरै धेरै धन्यवाद।
दुवैजनाले गरिदिनु। यसै गरी हाम्रो यो एकसुका अभियानमा हाम्रो सल्लाहकार पनि हुनुहुन्छ, किराँत सङ्घको सल्लाहकार पनि हुनुहुन्छ चन्द्रमाया लिम्बूज्यूले पनि हामीलाई 5, उहाँले 100 थपिदिनु भएको छ, तर हामी यो सम्मान पत्र चाहिँ अहिले चाहिँ गर्छौँ, तर हामी यो चेन्ज गरिदिन्छौँ है त। उहाँले पनि हामीलाई 5655 रुपियाँ सुकादान गर्नुभएको छ। यो पनि उहाँलाई तुम्माम्फे युके हुनुहुन्छ, उहाँले चाहिँ 5604 सल्लाहकार,
हजुर तपाईँ
उहाँले चाहिँ अस्ति उता जानुभएको थियो, उहाँले हाम्रो यो एकसुका अभियानमा 46,060 रुपियाँ है। त्यसै गरी सुवर्ण दाई एकछिन उभिराख्नुहोस् है, उहाँ आज प्रतिनिधि भएर आउनु भएको छ। त्यसै गरी हाम्रो क्याप्टेन पूर्ण प्रसाद लिम्बूज्यू, जुन उहाँ चाहिँ धरानमा बस्नुहुन्छ, इटरी पनि बस्नुहुन्छ, र उहाँले 5020 रुपियाँ यो सुकादान गर्नुभएको छ।
त्यसलाई राख्नुहोस् न,
यो पनि हाम्रो सुवर्ण दाईले नै लिइदिनु होला।